आर्थिक वर्षमा सक्नेसम्म यो बजेटको चाहिँ हामी चाहिँ कति ल्याउन सकिन्छ, हामी ल्याएर यो भवनलाई राम्रोसँग सम्पन्न गर्ने भन्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउँछु। हामी तामाङहरू जति भए पनि हामीहरू एक भएर हिँड्नुपर्छ। हामी एकता भयो भने भोलि यहाँ कसैले हेप्नु सक्दैन। हाम्रो उसँग सबैसँग छ, तर हामीले भ्यालीको तामाङ, धनी तामाङले अलिकति हेपेको छ, हेप्छ अलिकति। हामी त्यो हेपाइमा हामी किन भ्यालीहरूले उनीहरू धनी छ, उहाँहरू हाम्रो जस्तो हामी मेरो जस्तो जग्गा यहाँ हुने भए त म पनि ठुलै हुन्थ्यो होला। मेरो चाहिँ गाउँमा चाहिँ 400 रोपनी जग्गा छ। अब यहाँ 400 रोपनी जग्गा भइदिन्थ्यो त कति चाहिँ धनी हुन्थ्यो होला है। त्यो भएर हामीले यहाँ भ्यालीको तामाङहरूसँग पनि राखौँ। र यहाँ चाहिँ एउटा मैले अब मेरो ऊर्जा मन्त्रालय अन्तर्गतको एउटा यहाँ चाहिँ बत्तीको व्यवस्था, सोलरबाट व्यवस्था गर्नु यहाँ आवश्यकता छ भने त्यो मलाई एउटा निवेदन पठाइदिनुहोस्, म यहाँ एउटा सोलरको व्यवस्था गरिदिन्छु। र मेरो मन्त्रालय अहिले के छ भन्नुहुन्छ भने मेरो मन्त्रालयमा विकासको कामहरू गर्ने मन्त्रालय हो। मेरो मन्त्रालयमा सिँचाइको काम हुन्छ, बत्ती बाल्ने काम हुन्छ। मेरो अहिले उद्देश्य उज्यालो नेपाल, हाम्रो नेताहरूले सुखी नेपाल भन्छ, समृद्धि नेपाल भन्छ, म चाहिँ उज्यालो नेपाल। अहिले म बत्ती बाल्नेमा छु, म उज्यालो नेपाल बनाउनेमा छु। म बत्तीको विषयमा मैले हिजो पनि बोलेको छु, आज पनि बोल्छु, भोलि पनि बोल्छु। मेरो पालोमा गरिब धनीहरूले त धेरै ठाउँ यहाँ काठमाडौँ आएर घर बनाउँछ, बजारमा घर बनाएको छ, सदरमुकाम घर बनाएको छ। म रामेछापमा मात्र होइन, 77 जिल्लामा गरिबहरूलाई एउटा घरमा दुईवटा घरमा 4 लाख 5 लाख रुपियाँ लागेर भयो भने सरकारको बजेट मिलाएर म त्यो घरको मान्छेलाई चाहिँ, गरिबलाई चाहिँ बत्ती बालिदिने काम गर्ने भन्ने मैले धेरै ठाउँ बोलेको छु। मेरै पालो मेरै घरमा हामीले चाहिँ मट्टीतेलको बालेर, हुनेले मट्टीतेलको बाल्थ्यो, नहुनेले खोटो पनि बालेर हामीले दुःख पाएर आएको मान्छे। त्यो हिसाबले पहाडलाई तराईमा पनि, तराई मात्र भने हुँदैन, तराईमा गरिबहरू धेरै छ, धनीहरू धेरै छ तराईमा पनि। तराई पहाड मधेसलाई मेरो मन्त्रालय अन्तर्गतको ऊर्जा मन्त्रालयले बत्ती बाल्ने काममा तपाईँहरूले ल्याउनुहोस्, आफ्नो वडाबाट सिफारिस ल्याउनुहोस्, कहाँ कहाँ आवश्यकता छ। तपाईँहरूले यस्तै अहिले नाचगान जस्तै गरेर मलाई निवेदन ल्याउनुहोस्, यो ठाउँमा बत्ती पुगेको छैन भन्नुहोस्, म त्यो ठाउँको लागि बत्ती बाल्न लागि सरकारबाट जति खर्च, त्यत्रो ठुलो खर्च होइन, जति भन्दा लाग्ने होइन, एउटा दुईवटा घरले मैले किन भने 4 लाख 5 लाख लागेर त्यो घरको मान्छेलाई बत्ती बल्छ भनेदेखि म त्यो घरको मान्छेलाई बत्ती बालिदिन्छु भन्ने कुरो मैले चाहिँ धेरै ठाउँमा पत्रकार साथीहरूलाई पनि मैले भनेको छु। मैले धेरै ठाउँमा जहाँ पनि बोल्दाखेरि त्यो कार्यक्रममा मैले बोलेको छु। ल यति भन्दै तपाईँहरूलाई मैले फेरि पनि अब बोल्ने समय पनि लामो लिएँ, पर्खिने समय पनि मैले तपाईँहरूलाई लामो लिएको छु। र हाम्रो नेपाली काङ्ग्रेसबाट पहिलो मन्त्री भीमबहादुर तामाङ भएको छ, दोस्रो मन्त्री हाम्रो चाहिँ दिलमान पाखरिन भएको छ, र अहिले तेस्रो मन्त्री म भएको छु। अघि हाम्रो दाइले भन्नुभयो पिपामा भन्दाखेरि हाम्रो चाहिँ जागिर राणाहरूले पञ्चायतमा त अलिकति प्रमोसन भइसकेको थियो। पहिला राणा शासनको पालोहरूमा हामी तामाङहरूले चाहिँ पिपा भन्दाखेरि जागिर नदिने, पिपा भनेको चाहिँ कस्तो भयो त्यो चाहिँ तपाईँको रुख काट्ने, खाना बनाउने पनि हुन्थ्यो होइन, यस्तो कामहरू दिन्थ्यो। र अहिले हामीले हाम्रो चाहिँ नेपाली काङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी, नेपाली काङ्ग्रेसले आन्दोलन गर्यो, बिपीले आन्दोलन गर्नुभयो। आज चाहिँ आन्दोलन गरेको बापत राणा शासन पञ्चायत हट्यो। आज हामी तामाङको छोरा आज चाहिँ मन्त्री भएको छ, मुख्यमन्त्री भएको छ, सङ्घमा मन्त्री भएको छ। र हामी दुईवटा पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसले हामीले गठबन्धनको सरकार बनिएको छ। यो सरकारले राम्रोसँग काम गर्यो भने यो देश बनाउनलाई धेरै समय लाग्दैन। र नेपाली काङ्ग्रेसबाट सङ्घको टिकट मैले मात्रै पाएको थियो, मैले जितेँ। हाम्रो एउटा म थिङ हो, ऊ मेरो चाहिँ झाँक्री चाहिँ अब मेरो दाजुभाइ चाहिँ झाँक्रीको चाहिँ अध्यक्ष चाहिँ हुनुहुन्छ। र हाम्रो सुशीला बहिनी चाहिँ अहिले हाम्रो सुशीला बहिनी थिङ चाहिँ सिन्धुलीबाट छ। र हामी नेपाली काङ्ग्रेस दुईजना छ। एकजना हाम्रो तारा लामा भन्ने चाहिँ तल नेकपा एमालेबाट जित्नु भएको छ, कैलाली के अरे कञ्चनपुर 1 नम्बर क्षेत्रबाट जित्नु भएको छ। त्यसैले हाम्रो उद्देश्यहरू के छ भन्दाखेरि हामी अर्काकै धेरै काम गर्ने उद्देश्य छ, आफू अगाडि बढ्ने उद्देश्य छैन। हामी बढ्नु सक्नु, आफू बढ्नु पर्यो, बढ्नु लाग्नु पर्यो, तपाईँहरूले पछाडिबाट ठेल्नु पर्यो, अनि मात्र हामी सक्सेस हुन्छ। हामी जबरजस्तीसँग अहिले हामी जो काममा लागिरहेको छौँ, बल्ल बल्ल भएको छौँ हामीहरू, हेर्नुहोस्। त्यो हिसाबले जुन मलाई यसपालिको समयमा मलाई तपाईँहरूले अहिलेसम्ममा तामाङ कलाकारले यहाँ चाहिँ सबैले यति डम्फु बजाएर चाहिँ मलाई सहयोग गर्नुभएको छ र यो मैले यहाँहरूको सबैको मैले सम्मान गर्छु। जुन तरिकाले मलाई यहाँहरूले सम्मान गरे त्योभन्दा धेरै मैले यहाँहरूलाई के गर्नुपर्ने छ सम्मान गरेर मैले विकासको काममा तपाईँहरूलाई चाहे रामेछाप होस्, चाहे दोलखा होस्, चाहे काभ्रे होस्, चाहे सिन्धुपाल्चोक होस्, चाहे सिन्धुली होस्, चाहे धादिङ होस्, चाहे नुवाकोट होस्, चाहे रसुवा होस्, चाहे चाहिँ मकवानपुर होस्, चाहे चितवन होस्, मैले सबै ठाउँमा मेरो बागमती प्रदेश छँदैछ, अरू जिल्लालाई पनि मैले सहयोग गरेर म केही गर्छु भन्ने उद्देश्य लागेको छु। मलाई अहिलेसम्ममा उद्देश्य मेरो चाहिँ लक्ष्यलाई पछि पछि साथ दिएको छ तपाईँ सबैले। ल यति भन्दै सम्पूर्ण कलाकार साथीहरू र नेपाल राष्ट्रिय तामाङ घेदुङका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू र जग्गादाताहरू सबैले यो संस्थालाई सबै लागेर यो संस्थालाई अगाडि बढाउनुहोस् र म तपाईँहरूलाई साथ दिनेछु। र मैले आउने आर्थिक वर्षको लागि मैले केही कामहरू गर्न लागेको छु। मैले एउटा सानो कुरा हाम्रो सैलुङ गाउँपालिकाको साथीहरू मैले अनुरोध गरेँ। मैले यसपालि त्यो सैलुङ गाउँपालिका माथि सैलुङ ठुलो सैलुङलाई मैले एउटा बजेट छुट्याइदिएको थिएँ। मैले त्यहाँ बजेट कस्तो छुट्याएँ, त्यहाँ म गएको थिएँ त्यो एउटा कार्यक्रममा, एउटा लामा बुढो लामो रहेछ, एकजना बुढो मान्छे रहेछ लामा। मैले तपाईँलाई के आवश्यकता छ भन्दाखेरि मान्यज्यू अरू सबै मलाई यहाँ छ, खाना लाउन मलाई पुगेको छ, बत्ती पनि आयो, खानेपानी पनि आयो, तर मलाई एउटा टरो बनाइदिनुहोस्। यहाँनिर वेदर यहाँको चाहिँ कहिले एकछिनै पानी पर्छ, एकछिनमै घाम लाग्छ। यहाँ चाहिँ 50-60 जना बस्नको लागि, 100 जना बस्नको लागि एउटा टरो व्यवस्था गरिदिनुहोस् भन्नुभयो।